कहिले लुक्दैन, कहिले मेटिँदैन, जति चाहे पनि भविष्य कसैले देख्दैन। स्वार्थले भरिएको यो पापी संसारमा मानिसलाई यति लोभ छ कि जति भए पनि मानिसलाई कहिल्यै पुग्दैन। आगो बिना चुलो बल्दैन। स्वार्थ यति बढ्यो कि बिना स्वार्थ आँसु पनि कसैको त्यत्तिकै झर्दैन। स्वार्थ नै स्वार्थ भएको मानिसहरूले भरिएको यो संसार। कसैलाई दुःख होस्, बाँचोस् या मरोस्, कसलाई के मतलब छ र? चोट लागोस्, घाउ पाकेर कुहियोस्, मलम लगाओस् या नलगाओस्, कसको मन जल्छ र? मानिसको जात यति स्वार्थी भयो कि कुकुर झैँ सडकमा नै मानिस मर्दा पनि कसको आँसु झर्छ र? जस्तो स्वभाव समाजमा देखाइन्छ, त्यस्तै स्वभाव आफैमा फर्किन्छ। जे रोपिन्छ त्यही फलिन्छ। दुःखमा साथ नदिई दुःख पर्दा हाँस्ने व्यक्तिहरू यहाँ धेरै पाइन्छ। स्वार्थी मानिस सधैँ अघि बढिरहन्छ, निस्वार्थ मानिस सधैँ तल परिन्छ। टुकी बत्ती बालेर खोज्ने समय आएछ हजुर। बिना स्वार्थको मानिस आजकल कहाँ भेटिन्छ? आफ्नो प्रगतिमा भन्दा पनि अरूको दुर्गतिमा हाँस्ने स्वार्थी मानिसको कमी छैन यो दुनियाँमा। अरूको भलो होस् भनेर सोच्ने हैन कि अरूको खुट्टा तान्ने प्रविधि छ हाम्रो सोचमा। चुइएको भाँडामा जति पानी भरे पनि पानी त अवश्य नै चुइन्छ, जति भरे नि रहर कस्तो अरूको खुट्टा तान्ने, कसैको भलो होस् भन्ने छैन कोही पनि। कस्तो स्वार्थ नै स्वार्थको संसारमा जन्मेछु म, जन्मिन चाहन्न अर्को जुनी भए पनि। असल व्यक्ति र मानवता भएका व्यक्तिहरू हराउँदै गयो। खराब व्यक्ति र स्वार्थले भरिएका व्यक्तिहरू झुल्किँदै गयो। वास्तवमा नै कलियुग लागेछ। अनन्तसम्म रहने प्रेम र माया जस्तो शब्दलाई पनि आजकल आफ्नो व्यक्तिगत स्वार्थमा परिवर्तन गरियो। मानवता नै रहेन अब यो दुनियाँमा। अरूलाई अप्ठ्यारो पर्दा अरूको निम्ति कसैले कहिल्यै सोचेन। जन्मेको दिनदेखि अहिलेसम्म निस्वार्थको मानिस मैले कहिले कतै भेटिन।
बाहिरी रूपमा त जो पनि जिउन सक्छन्, मानिसको मनमा सधैँ जिउनु त्यही नै ठुलो कुरा हो। स्वार्थी त जो पनि हुन्छन्, निस्वार्थ बन्नु नै मानिसको नजरमा ताराझैँ चम्कनु हो, सङ्लो खोलाझैँ बग्नु हो, सङ्लो खोलाझैँ बग्नु हो।